फलफुल मिठो चोर नहुने रहेछ। एकदमै धेरै आँप फलेको थियो। जब हुन्छु तिम्रो कल्पना। अब हामी चाहिँ भिडियोमा चाहिँ भ्लगिङमा चाहिँ एकदमै नयाँ नयाँ छौँ, त्यस कारणले कसरी गर्ने हो के गर्ने हाम्रो खासै आइडिया नभएको कारणले गर्दाखेरि चाहिँ यत्तिकै हावाको तालमा बनाएको छौँ।
होइन, आज झन् यो डाँडाको त
यदि केही कमी कमजोरी चाहिँ छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हेर्नु त कोही होइन, कमेन्ट कसले गर्ला र है, त्यही पनि यदि अचानक तपाईँको। हेलो साथीहरू, आज चाहिँ म फेरि अर्को भ्लग लिएर आएकी छु, जसमा चाहिँ आज म घुम्न गइरहेकी छु काहुडाँडा। आज चाहिँ मेरो साथीहरू पनि छन्। हेलो साथी, कहाँ गएको साथी, कता गयो? आजबाट चाहिँ हाम्रो नेपालमा सबै सवारी साधन बन्द भएको कारणले गर्दाखेरि चाहिँ हामी आज हिँडेर जाँदैछौँ काहुडाँडा।
तिनीहरू त next level.
ल गाइजहरू, हाम्रो चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानललाई। हामी चाहिँ बिगिनर्स हो होइन, केही भ्लग गरेर केही गरौँ कि भनेर हामी चाहिँ नाचन केही कदम चाल्दैछौँ।
Like, comment and subscribe.
तपाईँहरू चाहिँ साथ दिनु होला। आज चाहिँ हामी एनी how पानी परे पनि होइन, घाम लागे पनि काहुडाँडा भनेपछि हामी पुगिन्छ ल साथीहरू। मैले त मेरो भिडियोमा के हजार पटक साथी भनेको होइन, कस्तो याद नहुने रहेछ साथी भनेको। यो चाहिँ हाम्रो पोखरा बजार साथीहरू, हेर्नु क्यारे यो फुलबारी होइन, यो चाहिँ फुलबारी भन्ने ठाउँ हो। कस्तो राम्रो देखिनु रहेछ भाइ। हामी चढ्ने त्यो बाटो अहिले
यो भनेको अहिले सर्टकट।
यो उकालो चढ्नेवाला छौँ। ओहो, यता बस्ने आउँछ होइन। आज चाहिँ म र मेरो साथीहरूसँगै घुम्न आएको छौँ। ओहो, यहाँ चाहिँ मान्छेहरूले घाँस रोपेको रहेछ गाईबस्तुको लागि। ओहो, त्यो मान्छेहरू त्यहाँ कस्तो हिँडेको थियो डोको बोकेर है। कति महिनापछि हिँडेको भए जस्तो थकै लाग्यो भाइ। ओ साथीहरू,
जाने त भन्यो,
जाने हो।
चन्द्र पनि तैँले। मैले त खास एक वचन मात्रै भनेको हो। म त आज यताहरू त
वाउ गाइजहरू, ल हेर्नुहोस् त कस्तो राम्रो देखेको। म चाहिँ हो रे यहाँबाट आएको साथीहरू। अलिक खासै राम्रो देखेन यहाँबाट, तर हाम्रो आँखाले चाहिँ एकदम राम्रो देखेको छ है। हामी बल्ल बल्ल चाहिँ त्यो उकालो चढेर यहाँ माथि आइपुगेको छौँ रोडमा चाहिँ। हो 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 हो, हालत खराब भयो साथीहरू। यहाँ चाहिँ छडी टेकेर हिँड्न पर्ने अवस्था भएको छ यहाँ चाहिँ साथीहरू। यस्तो बोल्दै बोल्दै हिँडौँ भनेको साथीहरू थके लागेर बोल्दै हिँडेँ, यति यिनीहरू हाँसिसक्यो अब। थके लागेर चाहिँ बोल्दै बोल्दै हिँड्नलाई एकदमै गाह्रो भएको छ हामीलाई चाहिँ। यहाँ चाहिँ चौतारी रहेछ। ओ त्यहाँ चाहिँ मन्दिरहरू पनि छ। उहाँ चाहिँ पानी बोकेर आउनुभएको रहेछ।
अरू निस्किनु त निस्किन्छ।
यताको बाटो गयो भने चाहिँ लामो छ साथीहरू, त्यस कारणले चाहिँ हामी चाहिँ यो सर्टकट बाटो जाँदैछौँ। फेरि उकालो आयो। वाउ, हुन त सानैमा गाउँमा हुर्केको होइन, तैपनि धेरै वर्षपछि देखियो हरियाली, त्यही भएर राम्रो देखेको छ साथीहरू। कस्तो स्याहार भएको। ल गाइजहरू, अलिक माथि पुगेर फेरि भिडियो गराउँछु। हामी चाहिँ यहाँ बल्ल बल्ल आइपुगेका छौँ। हो, हालत खराब भयो साथीहरू, तर चाहिँ हामी यो नजरा
रातो न पिरो हुँदै गर्मी मेरो त मुटु फुट्ला जस्तो हो यहाँ, ढक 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 गर्यो,
मेरो त्यस्तै हो यहाँ एकदमै गर्मी छ साथीहरू।
सास दम बढ्यो दम।
अब आफै हामी जाँदैछौँ है त।
तर हुप्पावाला गर्मी हो कि होइन?
ओ धन्न घाम लागेन। ल गाइजहरू, अब हामी फेरि आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
बजारको नजरिया।
पुगेला कि नपुगेला भइरह।
कस्तो हात कामेको मेरो त
पुगिन्छ। कति बज्यो होला? 12, 12:30?
हो
होइन, 1 बज्न नाट्यो, 12:46,
कति। ल गाइजहरू, हामी 3 बजीतिर पुगिन्छ कि पुगिँदैन?
आऊ 2 बजेतिर पुगिन्छ होला।
ल
2 बजेतिर पुगिन्छ।
फेरि हामी त्यहाँ माथि पुगेर फेरि हाम्रो भिडियो कायमै राख्नेछौँ। त आएछौँ साथीहरू, तर बाटो चाहिँ हामीलाई खासै थाहा छैन, यत्तिकै हिँडिराखेको छौँ। चाहिँ यहाँ माथि आइपुगेको छौँ। यहाँ कस्तो राम्रो फुल फुलेको रहेछ र टिपेर लगाइभएछ फेरि यहाँ। वाउ,
फुल त
कस्तो घाम लाग्यो साथीहरू। फेरि आज चाहिँ बस नचलेको भएर हामी हिँड्न के अरे बसमा आउन पाएनौँ। कस्तो राम्रो घर रहेछ यहाँ त,
कस्तो थियो आफ्नो गाउँ पुगेको जस्तो बनाएको थियो है।
फुल रोपेको। अँ के हाम्रो गाउँतिर त्यस्तो छैन नि पिच गरेको बाटो
नराम्रो
हो।
तर घर पुग्ने बाटो चाहिँ अझ कति उकालो बाटो पिट भयो।
दुईजना बजैहरू अगाडि हिँड्नुभएको छ। यहाँ चाहिँ भर्खर घर बन्दै रहेछ। यहाँ चाहिँ दुईवटा बाटो रहेछ साथीहरू, यता हो कि यता हो, हामी यता लाग्यौँ है त।
त्यही बाटो होला।
यतै हो नि, हामीलाई चाहिँ कुनैलाई पनि थाहा छैन बाटो। ऊ त्यो अगाडिको केटीले लान्छु भनेर आएको हामी चाहिँ। हामी कतै हरायो भने चाहिँ उसले बोक्छ हामीलाई साथीहरू है।
यो भ्लगमा जान्नु होला। ए रोड रहेछ नि त ऊ।
के गर्ने हामी त्यहाँ घर भएर किन होइन।
होइन, मैले खास गरी तिमीहरूलाई रोड रोडै लान्छ भनेर भएको। खोइ मेन रोड अघि चाहिँ सर्टकट सुन त।
ल गाइजहरू, हामी चाहिँ एकछिन यहाँ आराम गरिराखेको छौँ, पानी सानी खायौँ। यहाँ चाहिँ साथी भुइँमै बसेको छ, उता अगाडि चाहिँ उहाँ माथि पुग्नु भएको छ।
पछाडि
यता अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ। लास्टै थकाइ लाग्यो साथीहरू। अरू सबै ठिकै हो, जङ्गल रहेछ यहाँ चाहिँ, जुका आयो भयो साथीहरू होइन। हालत खराब भइसकेको छ हाम्रो साथीहरू। आज चाहिँ हामी माथि पुगिन्छ कि पुगिँदैन। ओहो, यहाँ चाहिँ पुरै जङ्गल छ साथीहरू है, बाँसै बाँस रहेछ यहाँ चाहिँ। हेरौँ, यस्तो दुःख गरेर आएको छौँ होइन,
म त पानी सक्दिन भइसक्यो यहाँ फेरि।
माथिसम्म गएपछि यहाँसम्म आएको। उता चाहिँ भिडियो गर्न व्यस्त हुनुहुन्छ आफ्नै फोनमा। पानी बोकेर आएको साथीहरू। शान्ति संसारमा कसलाई सोध्ने होला, कसलाई सोध्ने होला। ओहो, मच्छर आएको है। बस्ने चलेन त्यही भएर हिँड्नु पर्या छ। पानी पनि भ्याइन लगाइसक्यो साथीहरू। हेलो साथीहरू, हामी चाहिँ सर्टकट बाटो हिँडेको भएर चाहिँ रोड पाएको थिएन।
मैले भिडियो गर्छु यार।
आज ठ्याक्कै रोड देख्यौँ, खुसी लागेको छ। हरायौँ कि भनेर टेन्सन भएको थियो। बल्ल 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 आएको हामी चाहिँ यो जङ्गलको बाटो चाहिँ भित्रभित्र हुँदै आएका छौँ।
हामी ठ्याक एक्ज्याक्ट कहाँबाट आएको देखाउनु न।
वाह, उहाँबाट आएको हामी त।
ओ त्यो नयाँ पुल, नयाँ पुल हुँदै आया
वरि यहाँबाट डुल्दै कस्तो राम्रो थियो केटीहरू भाइ।
क्यामेरा।
ल गाइजहरू, कस्तो राम्रो देखेको, अलिक खासै किटै नभएको,
मलाई माथि पानी गुम्बा जान मन लागेको
बादल भएर चाहिँ खासै राम्रो देखेको छैन। ल खुसी भएको छ यहाँ चाहिँ हामी माथि पुग्यौँ भनेर। वाउ, ल साथीहरू, आउँछ हामी फेरि गन्तव्यतिर लागिरहेका छौँ।
उयो पहेँलो भवनहरू के को रहेछ अरे?
ऊ सैनिक।
ए हामी चाहिँ यहाँ 2 मिनट जति बस्यौँ, अब चाहिँ फेरि लाग्छौँ।
ए सैनिक हो यो। थुक्सु गरम थुक पऱ्यो भने थुक पऱ्यो भने उकालो, थुक पऱ्यो भने ल है।
हामी चाहिँ बाटोमा यहाँ कन्फ्युज भयौँ, यहाँ हो कि यहाँ थाहा भएन, त्यहाँ थुक र सुक गर्दैछौँ है। के पर्यो?
ए सुक पऱ्यो भाइ।
सुख। ल साथी सुखै त्यो दाम।
ल यही बाटो होला,
ल
घुम्नु पर्छ क्या।
सर्टकट हिँड्दा हिँड्दा हराएको थाहै नहुने, त्यस कारणले हामी चाहिँ रोडबाट जाँदैछौँ। ल गाइजहरू, धन्न घाम अलिक सानो भएको छ, ए के भन्छ के अरे, घाम अलिक निभेको छ, अस्ताएन निभेको छ।
तर यहाँ कसैको पनि भएन क्या, अलिक शीतल अलिक शीतल।
ओझ्याल भयो, ओझ्याल परेछ।
ल गाइजहरू,
त्यो बाटो छैन क्या यहाँबाट ट्याक्सी रोकेको थियो।
ट्याक्सी पनि लानु होला हामीलाई त।
हराउने न है, यत्रो बाटोमा आयो।
के गाइजहरू, अब चाहिँ हामी हिँड्दैछौँ।
मालेपाटनको उयो होइन त्यो,
यही बाटो हो तिमीहरू अस्ति आएको?
अन्त उताबाट गएको क्या, यता टाढो बाटो आयो हामी।
तिनीहरूलाई पनि देखाउनु पऱ्यो कि यसरी बोल्दै हिँडेको।
जाँदाखेरि चाहिँ अब उता जाऊँ है।
अब कति कालो देखेको मलाई, रातो न रातो।
ऊ म घामले भएर के टिकटकमा गरेको
अब मेरो कपाल चाहिँ के भएको यस्तो? के भयो मेरो कपाल?
कसरी आउँदैछ त्योमा चस्मा छुवा भाइ।
यो कपालले के हो यस्तो यो जुरेली?
ल गाइजहरू, यहाँ चाहिँ यस्तो छ अवस्था।
हामीलाई स्वागत स्वागतम स्वागतम।
स्वागतको लागि हामीलाई त्यहाँ गोबर फाले छन्।
ए गीत बजाएको थिएँ मैले साथी, बिर्सेको यार।
अँ गीत बजाउन
पूर्ण राईको गीत कहाँ बिर्सेँ मैले त म यहाँ।
खै त हामीले बोल्नै आउँदैन कि होइन, के बोल्दै हिँड्ने हो र।
सिजलिङ रोहिणी र बेबो जस्तो अनि सुरक्षा जस्तो पारेर त खै हामी त।
यहाँ चाहिँ ट्याक्सी पनि छ।
साथीहरू, हाम्रो ट्याक्सी छन त छ, तर पनि हामी हिँड्ने भनेर नै हो।
होइन, यो ब्ल्याक प्लेट नम्बर भएर आज रोकिदिएको हो गण्डकी यातायातले, नत्र हामीले चलाउँथ्यो।
के यो चाहिँ हाम्रो खास ट्याक्सी हो। आज चाहिँ हामी यसलाई तिमी बस भनिदिएको छौँ। जुम जुम जुम। हामी चाहिँ ट्याक्सी पनि अर्डर गर्न सक्थ्यौँ, बुकिङ गर्न सक्थ्यौँ, तर हामी चाहिँ हाम्रो हेल्थलाई चाहिँ एकदमै केयर गर्छौँ, त्यस कारण चाहिँ हामी हिँडेको छौँ।
यहाँ पानी बसाएको
डेन्डोलाई होइन। वैको भ्यागुतो। हाम्रो बाबाले मलाई एक्लै नहिँड भन्थ्यो, आज त म साथीसँग आएको छु बाबा।
चिन्ता नलिनुहोस्, एकदम सुरक्षित छ हजुरको छोरी।
त्यस्तो रमाइलो पनि गर्दैन होइन, हामी लिमिटमा हिँड्छौँ बाबा भन्ने त हालिदिनु होला। एक्लै नहिँड भन्नुभएको थियो, त्यस कारण चाहिँ आज म ग्रुपमा हिँडेको छु। ल गाइजहरू, फेरि हामी बाटोमा चाहिँ मैले खासै भिडियो गरिनँ, किनभने थके लागेर बोल्नलाई सकिनँ, लास्टै सास बढ्यो साथीहरू, त्यस कारणले चाहिँ म बेला बेलामा बाटो बाटोमा खिचिरहेको छु। हामी चाहिँ यहाँ आइपुगेको छौँ। ठाउँको नाउँ चाहिँ हामीलाई कुनैलाई पनि थाहा छैन है। उसको भरमा आएको हामी चाहिँ, त्यो व्हाइट लाउने केटीको भरमा आएको हो।
मलाई पनि थाहा छैन।
यदि हामी कतै हरायो भने चाहिँ
हराउँदैन हौ,
बिचरा त्यसलाई जान मन लाग्यो होला। धेरै पछि हामी चाहिँ घुम्न आएको छौँ आज चाहिँ। एकदमै थके लागेको छ, त्यस कारण चाहिँ म भोलिको क्लास जाँदिनँ होला।
जाँदिनँ होला।
थके चाहिँ मलाई आजै लाग्यो,
कञ्चन सर, कञ्चन सर
आजै थके लागेको छ मलाई चाहिँ। त्यहाँ चाहिँ हामीलाई कराहा त्यसले कुन मान्छे हो भनेको छ हामीलाई त्यो कुकुरले चाहिँ, सायद आफ्नो ठाउँमा आएको भएर हामीलाई त्यसले गाली गरेको होला। यो बजे चाहिँ एकदमै थके लागेर लौटेक्नु भएको छ, अहिले त केही नै बोल्नु भएको छैन।
झन् माथि जाँदा तल तल क्या हुन्छ केटीहरू, तल माथि जाँदा तल तल क्या हो।
म बोल्न सकेन भाइ, मेरो मुख कस्तो हुन्छ।
हेरै हेरै म तिमीहरूको भरोसा आज फेरि हामी भाग्ला फेरि हराउला। अनि यो त नजिक भयो त यो घर हेर त। ल गाइजहरू
बजार सुन्नु न,
बजाइ सोध त, यो बाटो के वहाँ जान्छ, कहाँ उडाएर जान्छ र? यहाँबाट पुगिन्छ नि है, यहाँबाट पुगिन्छ हामी
काउडा नि
यताबाट, यहाँबाट पुगिँदैन हामी भनेपछि जाऊँ यताबाट है। कल्पना यता रे यता। हामी चाहिँ गलत बाटो आएछौँ।
कहाँबाट?
यहाँ माथिबाट हुन्छ ल।
त्यही रहेछ क्या अघिको है।
यहीँ भन्नु।
धन्न हेर त यहाँ हो रे, यिनले गर्दा हो साथीहरू।
It's romantic. धन्यवाद आमा।
धन्यवाद है आमा तपाईँलाई। उहाँले चाहिँ हामीलाई भनिदिनु भयो, नभए भने हामी चाहिँ कता कता पुग्ने रहेछौँ।
त्यही अघिको बाटो रहेछ यही होला,
त्यस्तै त लागेको थियो कि झन् तल तल किन आइपुगेछौँ भनेको त।
यही हो नि है।
ए हुन्छ हुन्छ आमा,
त्यही मन्दिर रहेछ क्या है।
एक घन्टामा
अनुमान त सही हुन्छ, तर के गर्नु, हामी जिन्दगीमा जहिले गलत बाटो समाउँछौँ,
धन्यवाद है आमा। धन्न हामी उता पुगिसकेको साथीहरू,
जतिचोटि फेल हुँदा नि गलत बाटो समाउन हामी कहिले बिर्सिँदैनौँ।
यिनले गर्दा हो साथीहरू, उसको पछि पछि आएको त झन्नै फेरि उकालो बाटो चढ्दैछौँ हामी चाहिँ। अब कस्तो बाई बाई। ल गाइजहरू, हामी चाहिँ माथि पुगेर फेरि भ्लग गर्छ। अहिले चाहिँ घारी भयो, ठ्याक्कै छुट्टीको बेलामा गाउँको यस्तो फिल भएको छ। फेरि टाइम वेस्ट भयो हाम्रो चाहिँ,
जान सजिलो थियो यार।
ए अँ यार।
यिनीहरूले गर्दा हो क्या साथीहरू। इनर्जी लस्ट भयो, टाइम लस्ट भयो, हो कि होइन?
थोरै हो, दुई पाइलो हो, धेरै होइन।
यहाँ त्यस्तै भनेको भ्लगमा मेमोरिज हुन्छ नि होइन। ओहो बाटो त एकदम गाह्रो छ। यस्तो घाँस काट्न कति झ्याउ लाग्छ मलाई भाइ, पातलो कि है। ओहो खै त गीत मऱ्यो त।
मान्छेले सिक्ने भनेको गल्तीबाटै हो कि।
हो सही हो भाइ। ल गाइजहरू, एकछिनपछि फेरि म भिडियो सुरुवात गर्छु है त। त्यहाँ चाहिँ आँप फलेको रहेछ, हामी चाहिँ चोर्न गइरहेका छौँ। It's bad thing. कस्तो
मान्छे
भुइँमा झ माथि रहेछ के, माथि रहेछ।
सक्दैन होला।
त्यहाँ चाहिँ आँप छ साथीहरू, हामी चोर्न भनेको त घरमा मान्छे रहेछ क्या। खै तान त मलाई साथी। ओइ नहुने रहेछ। उता भिडियो गर है।
आँप चोरेको चोरहरू। ल्याउ ल्याउ छिटोसम्म
गाई चोरे आँप चोरेर त्यहाँ।
आइज।
ल भाग भाग, मान्छे थिएन। हेर त गाई चोरे आँप।
गाह्रो भयो, ठुलो त म खाने हो।
म यो खान्छु। गाइजहरू, हामी चाहिँ यहाँ आँप चोरेको छौँ। फलफुल मिठो चोरेर खाएको माया मिठो
ओइ
फलफुल चाहिँ चोरेर खानुपर्छ अरे तर।
मैले उ त्यो पनि त्यो ठुलो धुप्पाको तान्न सक्ने मान्छे लेख्छ।
हो। यहाँ चाहिँ एकदमै धेरै आँप फलेको थियो। हामी चाहिँ सरी, यिनीहरू चाहिँ हामीलाई हेरेको थियो हाम्रो माथिबाट। यिनीहरूको आँप रहेछ क्या साथीहरू। धन्यवाद आँपको रुख।
कहाँ होला बाटो? मेरो जुत्ता के हो त नि, त्यतिकै पानी पर्छ।
कस्तो फले रहेछ है।
त्यो ठाउँको दिन
यहाँ चाहिँ मकैबारी पनि छ साथीहरू। आमा हेर त, आमा के साह्रो फलेछ नि। राम्रोसँग देखिएन क्यामेरामा चाहिँ। के हुँदैन है, त्यत्रो धेरै फलेछ, एउटा खानु त के हुँदैन। कस्तो गाई गाई गन्ध आएको छ यहाँ त। ओइ टिकटकमा हालिदिने कि हाम्रो भिडियो।
खाइदिन्छु, ट्याक्क पार्नु पऱ्यो कि लाटो भयो।
इन्डियो आँप चोरेको है।
मेरो पनि जुठो हो।
ल गाइजहरू, हामीले चाहिँ यो आँप चोरेको छौँ। सरी, चोरेको होइन है, हामी त्यो रुखबाट टिपेको छौँ बिना अनुमति।
त कस्तो रहेछ। अब त्यत्रो धेरै फलेको थियो, यति खानु त के हुँदैन होइन। अम्लो रहेछ। हामी चाहिँ फेरि पनि पोखराको भ्यू तपाईँलाई देखाउँछौँ। ल गाइजहरू कस्तो राम्रो देखिएको छ यहाँबाट है। रातिमा चाहिँ एकदम राम्रो देखिन्थ्यो होला अझै। केही छैन, हाम्रो चाहिँ आफ्नै आफ्नै प्राइभेट साधन छैन, त्यस कारणले चाहिँ हामी
यो वर्षको फर्स्ट
हो मेरो नि हो भाइ हो। ल गाइजहरू हामी चाहिँ फेरि सही ट्र्याकमा आएछौँ छ।
आँप त चोरियो, अब लिची पाउन पाए झन् काइदा हुन्थ्यो। सुनमा सुगन्ध।
प्लिज लिची आइदियोस् भन्ने क्या।
फर्स्ट आँप वर्षको लिची चाखेको थिएन।
म लिची खाएन भाइ यो वर्षको चाहिँ।
हामीले पनि खाएन यो वर्ष।
झप्प फल ए जिब्रो टोक्यो, झप्प फलेको रुखमा मान्छे अब घर लिची फलिदिन्छ क्या।
अब लिची खान जाने साथीहरू।
बोक्रा नि मिठो भयो मलाई त।
अँ के त्यो त नै है। आऊ अम्लो त को होला कि यो बजार अब होइन। के हो त्यो सेतो सल्ना? ए हामी चाहिँ अब कहाँ पुग्यौँ थाहा छैन।
बसौँ न एकछिन,
आमा हामी पुगिँदैन होला क्या आज त।
पानी खाएर बसौँ क्या,
बाटो पनि कता थाहै भएन साथीहरू। घरि फर्किँदै आछौँ, फेरि चढेछौँ, फेरि तल आछौँ है।
बसौँ है।
आँप खायौँ, अब एकछिन आराम गर्छौँ साथीहरू यहाँ है। अब यहाँ अब एउटा लिचीको बोट पाए सुनमा सुगन्ध हुन्थ्यो कि होइन।
काइदा
कस्तो हुँदैन तिमीहरूको अनुभव साथीहरू?
खतरनाक।
हो ल गाइजहरू थके लाग्यो। ल गाइजहरू हामी चाहिँ एकछिन यहाँ बस्दैछौँ है त। के भयो के भयो?
के गर्नुहुन्न।
दाँत कुटेको।
दाँत
मेरो घाँटी त कालो देखा होला।
हालत खराब भएछ।
चोरेको आँप, यता छ चोर।
ए खाने त सबै हो नि।
Here is artist, here is art.
सबै ध्यान यहाँ बसेर।
त्यहाँ बसौँ न।
प्रतीक्षाको फल मिठो हुन्छ भन्थे, हाम्रो चोरेको फल मिठो भयो। अबे हेर्न, व्हाइट एक्स के अरे एक्स्ट्रा व्हाइट व्हाइट।
थके लाग्यो गाइजहरू, थके लाग्यो साथीहरू।
मिडियम।
कस्तो बोल्न आएको है, के बोल्ने हो भन्ने कुरा हामीलाई सिकाइदिनु होला। यदि तपाईँहरूले चाहिँ हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई कस्तो भिडियो चाहिएको छ हामीलाई भनिदिनुहोस्।
त्यस्तै त्यस्तै भिडियोहरू।
यो भिडियोबाट जान्छ कि जान्न त्यो है कुरो।
तपाईँहरूले चाहिँ मेरो भिडियो मध्ये चाहिँ कुन चाहिँ भिडियो मन परेको छ हामीलाई भनिदिनुहोस्, म त्यही अनुसारको भिडियो गर्नेवाला छु। साथीहरू यदि सबै मेरो हेर्ने मान्छे सबै मैले प्लिज सब्सक्राइब गरिदेऊ न भनेर जबरजस्ती गर्नु पठाएको साथीहरू छन्। अब त्योभन्दा कुनै नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। के भन्छ सब्सक्राइब नै
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला। अलि म चाहिँ छिटो बोलेको खासै बुझ्नु भएको छैन होला, त्यसको लागि म माफी चाहन्छु। हामी चाहिँ सिक्दैछौँ होइन साथीहरू, हामी सिक्दैछौँ। केही बोल न तिमीहरू नि।
We are learning.
Okay गाइजहरू, अब हामी चाहिँ एकछिन यहाँ आराम गर्छौँ, त्यसपछि फेरि हाम्रो गन्तव्यतिर लाग्छौँ। ल साथीहरू, हामी चाहिँ आराम गरेर सक्यो टाइम चाहिँ, अब हामी चाहिँ फेरि हिँड्दैछौँ। ल जाम लागौँ साथी।
मेरो पाइन्ट जस्तो त कसैको मैला भएन
तिम्रो कलर त्यसो भएर के
चाकमा त मैला भएन,
खास चाहिँ बस्दैन
Class बुवा उठेको यार,
खासै भएन, हुन चाहिँ भयो।
प्यान्टमा अलिअलि बस्छ हल्का,
देखिया बुवा उठेको
देखेको छैन कालोमा त खास देखिन्न।
कालोमा झन् देखिन्छ, यसमा देखिन्न झन्।
ल गाइजहरू, अब हामी एकछिन आराम गरेर फेरि आफ्नो गन्तव्यतिर लागिसकेका छौँ।
नि रुद्दै जानुहुन्थ्यो
रुँदै मलाई।
हामी अस्ति नै रुद्दै ए टिकटक बनाउनलाई।
हामी त अस्ति नै रुदेको डर
वाउ अथेन्टिक। यसलाई के भन्छ अरे यसलाई?
के
सुकेको रुख
औडी औडी छौँ।
यिनको गोजी के होइन त्यही एक्लै नआइन भन्थ्यो त्यही भएर।
मलाई परिचय कता लाटो।
कहाँ आइपुग्यौँ यो? कस्तो राम्रो रहेछ भाइ साथीहरू, यो चाहिँ स्वागतम लेखेको रहेछ। वाउ, कस्तो राम्रो चित्र बनाएको साथीहरू, यो आर्ट कसले गरेको रहेछ? So beautiful. Wow, त्यहाँ बटरफ्लाई रहेछ, कस्तो राम्रो रहेछ। लोकल कुखुरा ए फार्म रहेछ यो, Fun park. Wow, TikTok park. यहाँ चाहिँ मान्छे टिकटक बनाउँछन् साथीहरू। हामी चाहिँ टिकटक बनाएनौँ किनभने यिनीहरू मान्छे छोडेर गएछ। त्यहाँ बोल्दै बसेको त यिनीहरूले मलाई। वाउ नोइस, धेरै पछि आएको हुनाले चाहिँ धेरै पछि मौसम आएकै थिएन यहाँ त। वाउ, हामी चाहिँ आइपुगेको छैन। ओ हिरो आइज, जाँदैनस्। मकैबारी दराम दराम हरियो काँक्रो कर्याम कर्याम। हामी चाहिँ ऊ माथि हो साथीहरू पुग्ने है। ओहो कस्तो टाढा रहेछ यो काउडाँडा भन्ने त। म चाहिँ एकदमै ठुलो भ्रममा रहेछु है। हामीले चाहिँ त्यहाँ तल सुनाखरी फुल भन्ने देखेको थियौँ है। छ्या भन्ने आएन त, यहाँ भनिदिनु भयो। त्यसैले गर्दैछु म तिमीलाई हरदम हरदम टेस्ट फ्रेस हो,
दैछु म तिमीलाई हरदम हरदम फ्रेस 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 होला नि। त्यसैले गर्दैछु म तिमीलाई हरदम हरदम बौलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी हेर भइहाल्छौ।
हरदम फ्रेस। मन मेरो जब हुन्छ तिम्रो ड्रेस छु इम्प्रेस। अब त
अब त आऊ माया गर मलाई मुटुभरि, ए मन परेन भने माया, I am very sorry.
त्यो भरि ए मन परेन भने माया I am very sorry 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 sorry. अबै सेम सर्प जस्तो साथीहरू, तर सर्प होइन है।
यस्तो नि कम्प्लिट लिरिक्स होइन यो मैले ध्यानमा यस्तै ल अब अर्को है, अब अर्को है, अर्को है।
ल गाइजहरू रमाइलो भइरहेको छ है। ल ल ल,
परिचय पाउन त नानीको
यो गीत त मैले थाहा छैन।
जानेको तिमी पनि उस्तै।
ए यो चाहिँ मलाई थाहा भएन है। गाइजहरू तपाईँले चाहिँ सानोमा यसबाट यो बबल बबल बनाउनु कि भयो कि भएन होला।
ए यसो गरौँ न,
हामी चाहिँ सानोमा यसरी यसले बनाउँथ्यौँ है बबल्सहरू चाहिँ। मेरो साथीहरूले चाहिँ बनाउँदैछन्। देखाउ त्यहाँ क्यामेरामा बना। ऊ ऊ ऊ
सानो सानो रहेछ यार।
रमाइलो गरिन्थ्यो बच्चा, आजकलको बच्चाहरू त है जति बेला पनि फोन
सब टेक्नोलोजी या के
टेक्नोलोजी या। अब यिनीहरू चाहिँ पुग्दैछन् है यहाँ। कस्तो अलिक म चाहिँ क्यामेरामा राम्रोसँग आउनु पाएको छैन किनभने बेसरी पसिना आएको थियो भन्ने। ल उसको चाहिँ भएन अहिले, सायद उसले हतार गरेर होला भन्ने। तिम्रै मायामा
के बच्चाहरू आजकलको टेक्नोलोजीले हानेको
मतलब हामी चाहिँ पहिला चाहिँ खेल्दिन्थ्यौँ नि त, आजभोलिको बच्चाहरू चाहिँ ओ ओ ओ ओ गाइज देख्नुभयो।
ओइ ए हेर्नु
ल अब लागौँ त साथीहरू है। यिनीहरू चाहिँ जान्दैन साथी बनाउनलाई, यो सायद मैले गर्नुपर्ने होला, तर म गर्दिनँ।
हेर्नु
ल गाइजहरू अब हामी लाग्छौँ है त, हामी पुग्नै आँटेको छौँ। अहिलेसम्म हेरिदिनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद। छिटो ल 1 घन्टा ल। यिनको चाहिँ यो सहारा है। खै त्यो क्यारेको त्यो त्यो क्यारेको त अनि what are you doing?
Jersey
Technology या हल्का हल्का। वाउ यिनी पो रहेछ तक्रा त है। त्यस्तो त मैले कहिले अन्त नि गाइजहरू, यिनको ट्यालेन्टलाई के भन्न चाहनुहुन्छ?
कन्टिन्यू बबल
यस्तो अहिलेसम्म कसैले पनि गर्न सकेको छैन होइन।
टेक्नोलोजिया।
यिनी पोखराको नम्बर 1 केटी हो जसले यस्तो गर्न सकेको छ अहिलेसम्म होइन।
Multi talented girl with big teeth.
सकियो होला भाइ, ल जाऊँ।
जाऊँ ल। ल उहाँलाई चाहिँ एकदम धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँ चाहिँ के भन्नु, मलाई भन्न आएन साथीहरू है। त्यो सुनेको म त है। ल गाइज, हामी चाहिँ अब पुग्नेवाला छौँ होइन।
एकदम छिटो, अब लगभग आधा घन्टा
आधा लाग्छ हो।
होला।
ल जान्छौँ। ल गाइजहरू, हामी चाहिँ बल्ल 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 आइसकेका छौँ। गाइजहरू हामी आइपुगेनौँ त,
आयो लागेन।
एकदमै गाह्रो भयो हामीलाई चाहिँ यो उकालो चढ्नको लागि। हाम्रो पानी पनि सकिसकेको छ, माथि हो पुग्नु पनि अझै, तर हामी चाहिँ लगभग आइसकेका छौँ। अब हेरौँ माथिसम्म कस्तो छ नजारा। त्यस्तो दुःख गरेर आएको चाहिँ
किमी अझै
के।
1 किलोमिटर, 1 किलोमिटर
ओहो, अझै 1 किलोमिटर छ साथीहरू। ओके, हामी चाहिँ अब डाइरेक्ट माथि गएर चाहिँ भिडियो गर्छु म चाहिँ। अहिले चाहिँ हिँड्छु है साथीहरू। Q and high restaurant. ल साथीहरू, हामी चाहिँ अब लगभग आइसकेका छौँ। त्यो चाहिँ रेस्टुरेन्ट जाने बाटो रहेछ। हामी चाहिँ अब एकैछिनमा आउँछ भने त कति नआएको झ्याउमा त थके लागिसक्यो। घाम पनि लागेको अवस्था छ। खास हामी चाहिँ घरबाट हिँड्दाखेरि घाम लागेको थिएन, त्यस कारण चाहिँ हिँडेर जाने प्लान गरायौँ। कुनै अप्सन पनि थिएन। अहिले चाहिँ नेपालमा कति दिन भन्छ गाडीहरू बसहरू चाहिँ अहिले चल्न पाएको छैन। के हो त्यो, जति हिँडे पनि पुगिँदैन त के हो साथीहरू। एकदमै गाह्रो भइसकेको छ, खुट्टा दुखिसकेको छ। गाइजहरू, हामी चाहिँ अब लगभग आइसकेका छौँ। 10 पटक भने मैले आइपुगेँ भनेर भाइ।
अब एउटा मान्छे हाल्ने
अब यहाँ चाहिँ एकदमै फराकिलो रहेछ। वा, यहाँ चाहिँ अलिक राम्रो रहेछ। कोरिया गए जस्तो भयो हामीलाई चाहिँ भन्ने कि अझै त्यसै। नमस्कार भगवान्। त्यहाँ हेरौँ न कस्तो राम्रो रहेछ। वाउ, अलिक राम्रो देखेन कि है गु भएर। ओ my God गाइजहरू, एकदमै राम्रो छ। यदि तपाईँहरूको आफ्नै साधन छ भने चाहिँ सधैँ आउनु साथीहरू यहाँ। अब हिँडेर आयो भने चाहिँ हामी जस्तो बेहाल हालत हुन्छ है, तर एकदमै राम्रो छ। यो तारले कस्तो झ्याउ गर्यो भाइ।
पोखरा is heaven भनेको हो रहेछ।
हो, हाम्रो पोखरा राम्रो पोखरा। वाउ, ल गाइजहरू, त्यस्तो गरेर दुःख गरेर आएको चाहिँ एकदमै के भन्छ त्यसलाई, अब एकैछिनको हजुर
बिहा गरेर 2-3 घन्टा नबसी त झर्ने होइन।
ए बस्ने हो। हामी चाहिँ फाइनल्ली आइपुगेका छौँ यहाँ चाहिँ। एकदमै हिँड्नु पर्यो। अब चाहिँ घाम पनि अस्ताइसकेको छ।
यो साइडमा चाहिँ हिमाल दामी देख्छ।
ल गाइज, हामी चाहिँ यता आयौँ है। ल साथीहरू, बाटो हराउँदै हराउँदै यहाँ त नेट कनेक्ट वाइफाई
ऊ छ होला त।
यहाँ चाहिँ फ्री वाइफाईको व्यवस्था पनि छ साथीहरू है, तपाईँहरू आउन सक्नुहुन्छ। मेरो त अचानक वाइफाई जोडियो।
भूमिका तँलाई झाँसम्म
आज चाहिँ अलिक राम्रो छैन वेदर चाहिँ। त्यस आज चाहिँ म पनि यहाँ डाँडाहरू यस्तो पो रहेछ यहाँ त है। म भने पुरा तल ऊ देखिन्छ भनेको छ त्यहाँ त, उता देखेँ नि हो। What is this guys? म त अर्को एक्सपेक्ट गरेर साँच्चै न हो।
यता त के सहर हो फेरि? पोखरै हो नि।
ल गाइज, हामी त फाइनली पुग्यौँ है त।
कुन टुप्पा हो?
हामी चाहिँ यहाँसम्म आउनको लागि नै त्यस्तो दुःख गरेर आएको थियौँ।
अब के भन्नु, ठिकै छ। यतिको त मेरै गाउँभन्दा मेरै गाउँ राम्रो त्यतिको भन्दा त। सरी पोखरावासी। यिनीहरूले मलाई अचानक जाम भने जोसिएर आइसके, तर सोचेको भन्दा एकदमै
फरक, डिफ्रेन्ट।
राम्रो फरक रहेछ, तैपनि राम्रो छ।
यो गाउँ फेरि के हो नि?
ल गाइजहरू, अब हामी चाहिँ एकदिन यहाँ सुन्दरताको एक के भन्छ त्यसलाई आनन्द लिन्छौँ।
यहाँ नि रमाइलो रहेछ नि यो गाउँ है, भरपुर मजा।
अहिलेलाई चाहिँ बाई बाई। साथीहरू, हामी चाहिँ
यहाँ पनि मैला रहेछ। आयो कति मैला रहेछ यार यहाँ त।
हेर्दैछौँ। अब चाहिँ हामी एकछिन ओ त्यहाँ चटपटे पसल छ, चटपटे किन्न जान्छौँ।
बल्ल बल्ल आइपुग्यो अनि खान्छौँ।
अनि हामी चाहिँ हल्का
के भरे त सिकिस्ते होला जस्तो भयो खुट्टा चाहिँ।
हल्का कुराहरू एक अर्कालाई सेयर गर्छौँ।
ए मेरो त हेर त फोका नि उठेछ यार, थाहै नपाएको।
एकचोटि मुख धुन पाएको भए अलिक राम्रो हुन्थ्यो होला। अनुहार चाहिँ पसिनै पसिना भएर खराब भएको छ, तर रमाइलो नै भयो।
लालीगुराँसको गुट खोइ यहीँ देखेन। अँ त लालीगुराँस रहेछ त्यहाँ, मैले त आउनु झम्म
ल गाइजहरू, यदि तपाईँहरू पोखरा सानैदेखि नै पोखरामै बस्नुभएको छ भने चाहिँ,
आइसक्यो होला नि।
हुन त आइसक्नु भयो होला, तैपनि यदि आउनुभएको छैन भने चाहिँ प्लिज आउनु होला। यति भन्दै हाम्रो भिडियो चाहिँ कन्टिन्यू गर्छौँ अझै। ल ल, एउटा हर्स रहेछ, हामी चाहिँ त्योसँग फोटो खिच्न जाँदैछौँ।
यस्तो नजिकै त खासै है। माल
अबि त्यसले हान्छ क्या,
ए खोकेको हो दिदी, नजान डर
त्यसलाई खोकी लागेको रहेछ। राम्रो।
खोइ फेरि नजाके त्यता।
ओए, त्यसले हामीलाई गाली गरेको क्या कल्पना?
तपाईँको जस्तो रहेछ कपाल त।
हो त नि। साथी यस्तै हो हाम्रो अगाडि कपाललाई। अस्ति मैले ब्याङ्क्स बनाएको थिएँ, यस्तै भयो जस्तै। त्यसलाई ब्याङ्क भन्दैन र।
भन्छ अनि म त्यो हेर्दा हाँसिरहेको।
हेरेर चित्त बुझाउँछु, छुने औकात छैन भने जस्तो। तिमीसँग अगाडि फोटो खिच्न मन थियो, तर हामी खिच्न सकेनौँ। ल साथीहरू, हामी चाहिँ यहाँ चटपटे खान आएको छौँ। चटपटे कति रे आन्टी?
हस् माया, ल पिरो गरिदिनु है। पिरो हस्।
60 हो लास्टमै ऊ हो सबैभन्दा प्राइस, त्योभन्दा तलको छैन होइन?
चटपट अँ ए खसी भाइ,
हजुर। ए खसो हो, धोए के हुँदैन होला।
तर सही ठाउँ खसेँ म यहाँ।
बोरामा हाँसेर
बाबुआमा खसेन क्या,
ल साथीहरू, सायद एकदम टाढा भएको हुनाले यहाँ चटपटे अलिक महँगो भएको होला।
यहाँको बस्ने ठाउँहरू त सबै हटाइदिएको है।
हटाएको होइन नि नानु, सब दिएछन्, आउँछन् नि मान्छेहरू जङ्गल।
पानीपुरी चाहिँ यहाँ 100 रुपियाँ प्लेट रे एक प्लेटको। उहाँ चाहिँ हाम्रो चटपटे आन्टी हुनुहुन्छ।
पानी पर्दैन बजारमा त
मिठो गर्ला छ है चटपटे चाहिँ आन्टीले। अलि मिठो गरिदिनु है, ठिक्क गरिदिनु, पिरो खासै पिरो होइन।
हस्,
यहाँ चाहिँ चटपटे कुरिराखेको छ यिनीहरूले चाहिँ। यिनी चाहिँ पिरो खाने गाई चाहिँ यत्रो खुर्सानी ड्याममा खान्छ यिनीहरूले।
चटपटे क्रेभिङ।
यहाँ चाहिँ म चटपटे कुरिराखेको छु।
तर म पिरो खाँदिनँ, पिरो नखाने मान्छे पार्वती।
ल साथीहरू, एकदमै रमाइलो भयो आज चाहिँ। अब फेरि यसरी नै अर्को पालि पनि हामी घुम्न जानुपर्छ।
तपाईँहरू पिरो खानुहुन्छ नानु?
हजुर।
अर्को पालि मेत्लाङ
आज चाहिँ यहाँ चटपटे खाएर त्यहाँ हेरेर हामी घर फर्किन्छौँ।
अनि
पानी पर्ला जस्तो भएको छ, पानी पर्दै हुन्थ्यो।
रुच्दै जान्थेँ म त ढुक्क।
पानी पर्यो नभन्नु न नानु, हामी त
ए बिचरा हेरे
ए सरी सरी, पानी नपर्दै हुन्थ्यो, किनभने उहाँ चाहिँ यहाँ बिजनेस गर्ने मान्छेलाई अलिक गाह्रो पर्छ नि त साथीहरू।
1 बजीदेखि आएको, बल्ल तपाईँहरू के बोनी ल हेर्नु, यस बेलासम्म एउटा बोनी भयो।
ए ए अनि तपाईँ चाहिँ आउनुभएको कहाँबाट हो अरे?
अलि तलबाट माया
ए यो सामान चाहिँ तपाईँ बोकेर आउनुभएको?
बोकेर आएको।
तपाईँको धेरै व्यापार होस् भएसम्म।
दास मेरो छोरीको मुखा एकदम ईश्वरले बास गरून्,
साँच्चै हो।
लक्ष्मीको बास हुन्।
बास होस् है।
तपाईँको दिनमा कति हुन्छ अरे खास?
हुँदै हुन्न भने नि हुन्छ, म यहाँ यसो 1000-1500 बोकेर जान्छौँ, पानी आइहाल्छ।
हुन्छ हुन्छ। ल साथीहरू, तपाईँ आउनुभयो भने चाहिँ यहीँ खानु ल।
तर बेलुका चाहिँ अलि आउँछ होला मान्छे।
ए आन्टीकै दोकानमा खानुपर्छ चटपटे साथीहरू तपाईँहरू। अहिले त हामी चटपटे कुर्छौँ। Bye bye. हामी चाहिँ चटपटे रेडी भइसकेको छ। ल दिनु त ल ल
आन्टीले चटपट हस्तान्तरण गर्दै हुनुहुन्छ अनि म यहाँ दिँदैछु यो पिरोवाला चाहना।
ल खाएर भन्नु कस्तो छ?
चाख्नु त माया।
ल खाऊ त कस्तो रहेछ।
ल ल ल प्लेन उड्यो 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 उड्यो।
मेरो चाहिँ मुखमा पानी आइसकेको छ।
ल हजुरलाई अमिलो भनेको
ठिक्क गरिदिनु, खासै पनि फेरि मुखै कर्रो होला।
अर्को चम्चा नि
हाफ खानु त पानीपुरी,
म त नखाने।
म खाम, हाफ खानु पर्ला।
मलाई चाहिँ पानीपुरी मनपर्छ साथीहरू, त्यही भएर यिनीहरू त खान मानेन।
तिमी एउटा चाहिँ लिने
त्यो नखानु त खाने खाना।
खाने हो?
ए त्यो चटपट आइसकेको छ। अब चाहिँ म चटपट खान्छु साथीहरू।
उता गएर बसौँ।
चाहिँ यहाँ बसेर चटपटे खानेछौँ, हल्का हल्का गफ गर्छौँ
मिठो।
अलिक। खै तिमीहरू त आएन त अनि आछौ ल चाख न यो। अब के गर्नु, हामी घरमा भएको भए त कस्तो मिठो गरेर खान्थ्यौँ।
त्यो अङ्कलकै मिठो यार।
अब खासै मिठो छैन, 60 रुपियाँ अरे। ए त्यो आन्टी सुन्दाखेरि आयो नि त फेरि, सरी।
अङ्कल त अङ्कलै हो नि यार।
ए सुन्नुहुन्छ आन्टीले?
त्यही न।
त्यसै भनेको आन्टी, मैले युट्युब गर्नलाई भनेको मैले है। साथी एकदम घाम लागेको छ अहिले चाहिँ। अलि हामी उ गरौँ न,
त्यो
सिरियस कुरा गरौँ है। यदि यो भिडियो चाहिँ अचानक केही गरेर तपाईँहरूको मोबाइलमा आएको छ भने चाहिँ, आउनु त खासै भ्यू त आउँदैन, तर यदि आएको छ भने चाहिँ प्लिज तपाईँहरू चाहिँ सब्सक्राइब गरिदिनु होला।
थाहा भएन क्या अझै।
खाऊ न यो तिमी पनि।
अब
यिनीहरू एकदम पिरो खान्छ साथीहरू, त्यस कारण चाहिँ मेरो चटपट मन परेन यिनीहरूलाई।
चटेर खानु पऱ्यो क्या।
यस्तो नि ल्याउनु पर्ने रहेछ।
चिप्सहरू कि बियर
हाम्रो नेपालीको खाना भनेको नै चटपटे हो।
चटपट पानीपुरी
हामी जहाँ गए पनि खाने भनेको हामी यो चटपटे नै साथीहरू। सस्तोमा सस्तो, मिठोमा मिठो। नहाँस तिमीहरू है, नहाँस।
एकदम
ल भन तिमीहरू के छौ अहिले चाहिँ, यस्तो कुरा गरौँ न यसो।
किन हाँस्ने हो?
तिमीहरूको दिनहरू कसरी बित्दैछ ह्या भन्ने हामीले कहाँ दिन्छ 20 रुपियाँ होइन स्कुटर। त्यो होइन क्या, 5 रुपियाँ तिम्रो गर्नु हो कि मान्छे 20 रुपियाँ 50 गर्नु खोज्छ थाहै अनि। तर साथीहरू यहाँ चाहिँ एकदमै रिल्याक्स छ है, साँच्चै भनेको मैले तपाईँहरूलाई।
त्यो यत्तिको सानो
त्यो चाहिँ उता बास्केटबल खेल्ने भयो। उयो त
त्यो स्टेडियम होइन?
एकदमै हावा चलेको भए त एकदमै सुनमा सुगन्ध हुन्थ्यो, अहिले चाहिँ हावा खास चलेको छैन, तर केही छैन, राम्रै देखिरहेको छ वरपर चाहिँ है।
त्यो पोखरा स्टेडियम। त्यो नाइट भ्यू हुनुपर्ने क्या, दामी हुन्थ्यो।
बस्न हुन्थ्यो कि घर सबै बाँध्न हुन्थ्यो हामीलाई होइन। हाम्रो चाहिँ आफ्नै प्राइभेट छैन साथीहरू, त्यही भएर चाहिँ यहाँ बस्न पाएन, नै भने चाहिँ हामी बस्थ्यौँ होइन। यहाँ पुरै रातिको लाइट्सहरू हेर्दै जान्थ्यौँ हामी घर, तर सम्भव छैन साथीहरू।
मेरो अघि
यहाँ चाहिँ बस्ने कुराको खासै राम्रोसँग व्यवस्था रहेन साथीहरू। पहिला थियो अरे, यहाँ कुनै मान्छेहरू फटाहरूले चाहिँ यो सबै भत्काइदिएको साथीहरू,
पानीपुरी त अलि महँगो 80 रुपियाँ क्या ठिकै छ है।
हामी त घरबाट बनाए।
सकिएको छ। आज म त नान खान जाने सोचमा थिएँ खास,
त्यहाँ केबी नाममा
आज भरे खाइदिएर भन्दै थिएँ, अचानक तिमीहरूले मलाई इन्भाइट गर्यौ।
म त मिठो लाग्थ्यो।
त्यो अचार चाहिँ खास ठिक हुँदैन,
मिठो त मिठो, तर टक्क नै के हुन्छ हामीले खाने जस्तो क्या नै क्या।
त्यसमा थोरै अमिलो र ऊ हाल्दा पनि ठिक हुन्थ्यो, कागतीको हुन्छ नि, कागती अमिलो के।
अब जाँदाखेरि त म अझैले झ्यालु भयो भने
साथीहरू किन किन मलाई चाहिँ स्कुटर निकाल्नै मन लागेन है, नै भने आज एकछिन बसेर हामी चाहिँ जानुहुन्थ्यो। ओ त्यहाँ लाइट बलेको हेरेर है। अब के गर्नु, एकदम डर लाग्छ मलाई चलाउनै स्कुटर। छिट्टै त्यहाँ उड्न पाऊँ हामी है यहाँबाट। हे भगवान् प्लिज, हे भगवान् प्लिज, हामीलाई चाहिँ यो एयरपोर्टबाट यो वर्षबाट उडाइदिनुहोस्।
काठमाडौँबाटै हामी हुने।
यहाँ उड्ने म जसरी भए पनि ऋण तानेर भए पनि उड्छु भन्ने के, सरी त्यसै भनेको है, काट्नु मलाई भिडियोमा त। यहाँबाट जाने किन बस जानु होइन, त्यसै भनेको। तर म एकदम कन्जुस छु।
काठमाडौँको त्यो झन् ठुलो होला है। मलाई त सुप नहालेको मन पर्यो।
अब चाहिँ हाम्रो यो स्पेसल वाइवाई, यो चाहिँ हाम्रो एकदमै वाइवाई एकदम मनपर्छ मलाई चाहिँ, जति खाए पनि यो वाइ चाहिँ मलाई बेसरी मनपर्छ।
मलाई खासै मन पर्दैन।
के अरे भाषाभूषा अलग उलग तर हाम्रो रोजाइ एउटै,
Why
हाम्रो मनमा वाइ वाइ। तर तपाईँले यहाँ सुप एकदम थोरै हाल्नुहुन्छ है, कहिले आएको के अरे बिना चलायो भने त नि, ओहो म त कति छिटो बोलेको है।
ए बल्ल सम्झेछु उसले त।
विनोद चौधरीजी तपाईँ चाहिँ यहाँ अलिक धेरै सुप हाल्नु पऱ्यो है।
च्याउच्याउको अलि उस पनि बढाउनु पर्यो।
चाउचाउ भने थोरै हुँदै गर्छ, पैसा भने बढ्दै गर्छ है।
हामी जस्तो गरिबलाई
कुन यो त 5 रुपियाँ पर्नु भने तपाईँले किन 10 भन्नुभयो होला है भन्ने। साथीहरू, म त एकदम छिटो बोल्छु, त्यस कारणले साथीहरूलाई बुझ्न एकदम गाह्रो भइरहेको छ।
मैले त बुझ्छु है। आया छोरा त एकचोटि
एकचोटि बोलेको भने 3 पल्ट दोहोऱ्याउनुपर्छ, तपाईँले पनि बुझ्नु भएन होला सायद।
यहाँ
यहाँ चाहिँ अरू कुरा खानेकुरा हेर्नुहुन्छ, है, खानेकुरा अरू केही पनि छैन यहाँ, त्यस कारण चाहिँ हामी चाउचाउ खाएको छौँ, चटपटी खाएको छौँ। मोमो चाउमिन खान मन लाग्थ्यो, आज चाहिँ नरहेछ होइन, काहीँ पनि नरहेछ। त्यस कारण चाहिँ हामी यति चित्त बुझाउँदैछौँ। यदि तपाईँहरू चाहिँ म बोलेको बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
कमेन्टमा के भन्नुभएको?
अब चाहिँ भिडियो अन्तिम गरौँ है। ल साथीहरू,
हाम्रो कुरा सकियो।
हाम्रो चाहिँ कुरा सकियो,
हामी सिरियस हुन्छौँ दुई शब्द, त्यसको 10 शब्द अब बढी हाउडे बोल्छौँ।
अब यति भन्दै बिदा हुन्छौँ।
हस् त, नमस्ते।
नमस्कार, बाई बाई। अलिक क्लियर नआएको होइन,
भास्कर यस्तो नि दिँदो रहेछ यार। खोइ के भयो?
बल्ल शीतल हावा चलिरहेको छ यहाँ चाहिँ।
तर चिन्दिनँ।
यो चाहिँ हाम्रो पोखरा हो। अझै यहाँ चाहिँ रातिमा आयो भने चाहिँ कस्तो राम्रो बत्तीहरू देखिन्छ।
मैले के खोजेको यहाँ आउला ऊ त्यो होइन बिहान रातो रातो समथिङ हो।
त्यो त माथि चाहिँ पर्दछ अब।
हामी चाहिँ राति आउने भन्थ्यौँ, तर फर्किँदाखेरि गाह्रो हुन्छ भनेर चाहिँ हामी दिउँसो नै आएको छौँ।
ओह्रालो देखेन त्यहाँ हामी बस्ने उता ऊ त्यो ठुलो घर।
ए।
यति भन्दै अब म घरतिर फर्किन्छु साथीहरू। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ऊ पिएमको होइन पार्किङको एरिया ऊ गेट।